हाम्रो नेपाली जनताको प्रधानमन्त्री र राष्ट्रपति र मन्त्रीहरू चाहेको छ, न कि हामीलाई कुनै पार्टीको। अब हामीले यो तन्त्र त्यो तन्त्र भन्दा पनि सकारात्मक सोच तन्त्रको विकास गर्नु पर्यो। विकास गर्नु खोजेको तर विनाश गरे यिनीहरूले। बालेनजीले नबोलेर पनि उहाँले काम चाहिँ पुऱ्याउनु भएको छ। तर बालेनजी तपाईँलाई के भन्छ भने स्टेटस लेख्नु पर्दैन तपाईँले, ठिक छ, तपाईँको काम नै महान छ कि त्यो कामै मात्रै गर्दै जानुहोस् होइन। जेनजी भनेको के हो भने हाम्रो कति नेताहरूलाई सोध्यो थाहा पनि छैन होला। अहिले नयाँ जेनेरेसन भने तपाईँहरूको जेनेरेसन हो कि, हामी त एउटा भर्याङ बनिदिने हो, हामी त एउटा पुल मात्रै बनिदिने हो होइन।
धेरै जनताहरूको प्रतिक्रिया त के आउँछ भने अब प्लेन मात्रै उडाउने होइन, अब देशलाई पनि उडाएर माथि लानु पर्यो। राष्ट्रपति कसैले होइन तपाईँको फोटो राखिरहेको हुन्छ, कसैले पर्यटन तथा संस्कृति मन्त्री, कसैले प्राइम मिनिस्टर प्रधानमन्त्री नै विजय लामालाई अहिले बनाइरहेको छ। धेरै जनताहरूको सपना छ, त्यो सपना साकार कहिले हुन्छ?
For the people, of the people, by the people, जनताको लागि, जनताबाट, जनतासँग। मैले जहिले पनि भन्छु नि, ओहदा र वर्दी कहिले पनि नक्कली हुँदैन के, तर ओहदामा पुग्ने र वर्दी लगाउने मान्छे कस्तो हुन्छ त्यसमा चाहिँ प्रश्न चिन्ह लाग्छ। तपाईँलाई हिजो जसरी केपी बा भनेर सबले माया गर्थ्यो नि, त्यही दिन फर्काउने प्रयास गर्नुहोस्, आइहाल्छ नि।
अन्तिममा
झन्डै 35 वर्ष अगाडि विभिन्न विमानस्थलको टेक अफ ल्यान्डिङको मसँग VHS tape छ, अब त्यसलाई म डिजिटाइजेसन गर्छु कि।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
ढुङ्गे धाराको आज होइन दाईको हातबाट,
सबै तपाईँलाई thank you भन्नुपर्छ मैले। राइट संसारले राइट काम गरेको यो राइट।
दाईले त होइन राइट सञ्चारले राइट काम गर्छ दाई। कस्तो महसुस भइरहेको दाई, जनताहरूको यति धेरै माया पाइराख्नु भएको छ जता जाँदाखेरि पनि?
म आफूले आफूलाई एकदम भाग्यमानी ठाने कि होइन।
हजुर।
अहिले जुन यो अहिले सगुनहरू पाएँ मैले, जुन काम यहाँ आएर दुई शब्द राख्नु पाएँ होइन, त्यो नै यति ठुलो कुरो भयो कि हाम्रो देशमा माया भन्ने अझै पनि छ है, प्रेम अझै पनि छ, सद्भाव अझै पनि छ भन्ने कुरा त हाम्रो समाजले देखाउँछ। र आज त्यो जुन पाएँ नि मैले, त्यसको मैले जति बयान गरेँ पनि बयानै पुग्दैन भाइ। अब समय चाहिँ म त यही आह्वान गर्छु हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई, तपाईँ जहाँ पनि भए हाँसिदिनुहोस् न, खुसी भएर बस्नु त, खुसीले खुसी नै ल्याउँदो रहेछ। म हाँसिरहेको हुनाले, खुसी भएर बसेको हुनाले मैले त्यो पाएको हो कि जस्तो लाग्यो आज।
पोलिटिक्स गर्न नपर्ने रहेछ नि दाइ जनताहरूको माया पाउनको लागि।
पर्दैन,
यसरी यो स्वर्ण अक्षरमा क्याप्टेन विजय लामा वरिष्ठ कलाकार वरिष्ठ समाजसेवी भनेर आज उद्घाटन भएको छ, टक्क धारा खोल्नु भएको छ। राजनीति गर्न नपर्ने रहेछ त जनताको लागि, यो मन जित्नको लागि।
पर्दैन, राजनीति गर्नु पर्दैन, गलत राजनीति। सही कुरा काम गर्नेलाई पनि त्यसलाई नै राजनीति के अरे राज्यको नीति, त्यो राज्यको नीतिलाई राजनीति भनेको जस्तो लाग्छ है मलाई होइन। सो यो पनि एउटा राजनीति नै हो नि त, तर सही राज्यको नीति। अहिले जुन महानगरपालिकाले अहिले इन्भेस्ट गरिदिइरहनु भएको छ होइन, के अरे आर्थिक सहयोगहरू प्रदान गरिरहनु छ ठाउँ ठाउँमा। यो वडा 26 मा जस्तो सम्पदा धेरै कहीँ पनि छैन भन्ने कुरा मैले पनि सुन्नमा पाएँ आज। अचम्म लागेको, काठमाडौँ नै सम्पदाले भरेको भ्याली हो यो उपत्यका हो। र काठमाडौँ मात्रै नभएर नेपाल नै एउटा भनाइ छ नि, भगवान्को पहिलो पाइला परेको देश नै नेपाल हो अरे के। अनि पहिलो पाइला परेको देश नेपालमा किन आज यस्तो धेरै झैँ झगडा, यो सबै लोभ प्रलोभनमा चाहिँ डुबेर बसेको किन थाहा छ? किनकि त्यो सोचमा विकृति आएर हो। हाम्रो त्यो सोचको विकृतिलाई चाहिँ अब पार गरिदिनु। आज म त प्रार्थना गर्छु यो हिटीमा जतिले पनि आएर होइन मुख धोइदिनुहुन्छ होला, हात धुनुहुन्छ होला, पानी खाइदिनुहुन्छ होइन, त्यो पानीको शुद्धताले त्यो सबै विकृतिहरूलाई पखालेर लगिदियोस् भन्छु। काठमाडौँमा भएका सम्पूर्ण हिटी, देशभरि भएका यो ढुङ्गे धाराहरू, यो नेचुरल रिसोर्सेसहरूमा होइन जे जति फ्लो भएको छ त्यो फ्लोलाई चाहिँ होइन भगवान्को आशीर्वाद छ भन्ने चाहिँ मैले विश्वास गर्छु।
दाई पनि काठमाडौँ महानगरको स्थानीय बासिन्दा हुनुहुन्छ है दाइ, काठमाडौँ बस्नु भएको छ।
यस, डेफिनेटली
यो हिटीसँग दाईको सामिप्यता जसरी तपाईँले अघि कुरा गर्नुभयो, पहिला पहिला हिटीकै पानी खाइन्थ्यो, हिटीमै गएर नुहाइन्थ्यो, अहिले त हिटी लोप भइरहेछ नि। अहिले काठमाडौँ महानगर सँगसँगै अभियन्ता जस्तो शङ्कर जोशी जस्ता अभियन्ता, यादवलाल कायस्थ जस्तो अभियन्ताहरू अगाडि अग्रसर गरेर यस्तो हिटीहरू बचाउने काम भइरहेको छ।
राइट।
पहिला हिटीहरू मासिराख्दाखेरि र अहिले हिटीहरू बचाइराख्दाखेरि दाईको के छ यो
यही समय पर्ख्या त्यो आए।
समय आएको अहिले?
हामीले मोडर्नाइजेसन भन्छौँ नि होइन, विकासले विनाश पनि ल्याउँछ भनेको यही भएको थियो कि यो देशमा। विकास गर्नु खोजेको तर विनाश गरे यिनीहरूले, नयाँ नयाँ कङ्क्रिट बिल्डिङहरू बनाए। मैले पहिला देखेको उपत्यका भ्याली मैले गल्ती गरेँ, त्यतिखेरदेखि मैले आकाशबाट तस्बिर खिचेर राखेको थिएँ, कहाँ हरायो थाहा छैन। अहिलेसम्म राखेको भए एउटा उपत्यका कसरी कहाँबाट के भयो भन्ने कुरा त हामीले देख्नु पाउँथ्यौँ नि होइन।
त्यही पनि मसँग नेपालमा झन्डै 35 वर्ष अगाडि विभिन्न विमानस्थलको टेक अफ ल्यान्डिङको मसँग VHS tape छ। अब त्यसलाई म डिजिटाइजेसन गर्छु कि। मैले यो किन भन्दैछु भन्दाखेरि उपत्यकामा त्यो हरियाली जुन थियो नि त्यो नभएर आकाशबाट अहिले जङ्गल अफ कङ्क्रिट भएको छ कि। अनि त्यो कङ्क्रिटको जङ्गलले बनाउँदाखेरि यस्तो हिटी सम्पदाहरू सबै विनाश भएको। अब अहिलेको मेयर साहबको बालेनजीले नबोलेर पनि उहाँले काम चाहिँ पुऱ्याउनु भएको छ। तर बालेनजी तपाईँलाई के भन्छ भने स्टेटस लेख्नु पर्दैन तपाईँले, ठिक छ, तपाईँको काम नै महान छ कि, त्यो कामै मात्रै गर्दै जानुहोस् होइन। As a senior, as a well wisher म तपाईँलाई भन्छु होइन। अब स्टेटस भन्दाखेरि पनि तपाईँको यो जुन काम गर्नुभएको छ नि, कामलाई चाहिँ म तपाईँलाई यसो उच्च एकदम सम्मानका साथ नमस्ते पनि गर्छु होइन। र यस्तै गर्दै जानुहोस्। र अब समय चाहिँ कस्तो भएको छ भनेदेखिलाई यस्ता सम्पदाहरूको कारणले, यस्ता हिटीहरूको कारणले होइन, यस्ता हाम्रो समाजको कारणले हामी नेपाली एक हौँ भन्ने भावनाको चाहिँ होइन उजागर गर्ने समय पनि आएर एक हुने समय पनि आएर जहिले पनि के भन्नुपर्छ भने जय चन्द्र सूर्य।
पक्कै पनि जयचन्द्र, जसरी विजय दाईले भनिराख्नु भएको छ, तपाईँको जुन टाइम म्यानेजमेन्ट देख्छु मैले लामो समयदेखि तपाईँसँग म पनि हिँडेको छु, 5 वर्ष अन्तराल भयो, मैले पनि तपाईँसँग धेरै कुराहरू सिकिरहेको छु, टाइम म्यानेजमेन्टदेखि लिएर विभिन्न कुराहरू। आज होइन तपाईँले जुन तरिकाले जनताहरूले माया पाइराख्दाखेरि धेरैले अब चाहिँ विजय दाईको पालो आएको हो कि 84 84 भनिराख्नु भएको छ, तपाईँले नि होइन निहालेर आफ्नो फेसबुकमा पनि लेखिराख्नुहुन्छ, राजनीति गर्न छोडिदिनुहोस्, जनताको लागि राजनीति गर्नु पर्यो, खालि पार्टीको लागि मात्र राजनीति गर्ने अथवा भ्रष्टाचारलाई बचाउन मात्रै राजनीति गर्ने, अब जनताको लागि तपाईँहरूले राजनीति गर्नु पर्यो भनेर तपाईँले लेखिराख्नुहुन्छ।
हजुर,
अब विजय दाई पनि यो राजनीतिमा कहिले उभिने हो? 84 84 भन्दैछ यता ब्याकग्राउन्डबाट।
तपाईँले मलाई हरेकचोटि प्रश्न आउँछ, तर म आज एउटा कुरा के भन्नु मन लाग्यो भने नि, दुई छाक खाना खानुलाई नि भ्रष्टाचार बन्नु पर्दैन, भ्रष्टाचारी गर्नु पर्दैन, अनियमिततामा घुमिनु पर्दैन। दुई छाक खाना त जसरी पनि खान सकिन्छ, दुई जोडी लुगा त जसरी पनि लगाउन सकिन्छ। त्यसकारण जो जति पनि अब नेतृत्व पङ्क्तिमा आउनुहुन्छ नि, तपाईँहरू निस्वार्थ भावनाले आउनुहुन्छ भने आउनुहोस्। तर तपाईँलाई कुनै पनि बिजनेस हाउसेसले, कुनै पनि मित्रहरूले पैसा खर्च गरेर तपाईँलाई चुनाव जिताउनुहुन्छ भने याद गर्नुहोस्, तपाईँले त्यो पैसा फर्काउनुलाई भोलि पैसा दिनु नदिनु होला, तर तपाईँको नेपोटिजम भन्ने कुरा हुन्छ कि। त्यस्तो नहुनुको लागि चाहिँ अब जनताले नै राम्रोलाई चुन्नु पर्छ, चुन्ने समय आएर हाम्रोलाई चुन्नु भयो भने फेरि नेपाल पछाडि नै जान्छ। म त्यही भन्दै के भन्छु भनेदेखिलाई अब मैले तपाईँलाई पनि त भने नि, पत्रकार मित्रहरू, तपाईँहरू नकारात्मक कुरा र टिआरपीमा नजानुहोस् न। अब तपाईँहरू राम्रो काम, आज यो हिटीको होला भ्युज धेरै नहोला, तर भ्युज हेर्ने जो जो छ नि उहाँहरू जेन्युन मान्छेहरूले हेर्नु भएको छ। तपाईँको हातमा 5वटा औँला छ, यदि भगवान्ले हामीलाई 50वटा औँला दिएको भए यो हातै काम लाग्दैन थियो। यो 5वटा भनेको त्यो हो। तपाईँको भ्युवर्सको लागि मात्रै तपाईँले बनाउनु थाल्नुभयो भने समाचार, त्यो समाचारै हुँदैन, त्यो गलत हुन्छ। तर सही काम गरेको सकारात्मक कुरालाई तपाईँले देखायो भने त्यो 5वटा औँला जस्तो कि बलियो रहन्छ। जो जतिले हेर्छन् त्यो सबै जेन्युन मान्छेले हेर्छ। अनि म सबैलाई भन्छु, हाम्रो मेयर साहबदेखिलाई, हाम्रो हर्कजीलाई, गोपीजीलाई र मेयर साहबहरू, स्थानीय सरकारका सम्पूर्ण मेयर साहबहरूलाई, वडा अध्यक्षज्यूहरूलाई के भन्छु भने टिआरपी बढाउने काम नगर्नुहोस्। पत्रकारिताले, मिडियाले जसरी तपाईँलाई माथि लान्छ नि, यो मिडियाले तपाईँलाई त्यसरी नै दफनाइदिन्छ यदि तपाईँले मिस्टेक गरेको उहाँहरूले भेट्नुभयो भनेदेखिलाई। सो याद गर्नुहोस्, काममा विश्वास गर्नु। मानिसलाई जातले चिन्दैन, मानिसलाई पैसा सम्पत्तिले चिन्दैन, मानिसलाई रूपले चिन्दैन। मानिसलाई चिन्ने भने मानिसको कर्मले मात्रै हो र सोच र आचरणले मात्रै हो। अनि त्यो सोच र आचरण कर्मभित्र पर्छ। म त्यही भन्छु, किनकि अब हामी नेपालीहरूलाई धेरै चिज चाहिँदैन, एउटा शान्ति चाहिन्छ, खुसी चाहिन्छ। शान्ति र खुसी पाउने बित्तिकै हामी समृद्ध बन्छौँ।
दाइले अब शान्ति र खुसीको कुरा गर्नुभयो, पहिला राज संस्था पनि तपाईँले भोग्नु भएको छ, राजाको पनि तपाईँ सँगसँगै पढ्नु भएको छ, पूर्व राजाको छोराहरूसँग होइन, क्लासमेट पनि हुनुहुन्छ होला पछि, जो राज संस्था पनि राम्ररी देख्नु भएको छ।
उहाँहरू मभन्दा पछि पढ्नुभएको, तर राजाहरू चाहिँ मभन्दा अगाडि पढ्नुभएको त्यही स्कुलमा हो।
के छ दाइ अहिले जुन तरिकाले तपाईँले भनिराख्नुहुन्छ अब देशको लागि जनताको लागि मात्र नभएर यहाँ अहिले पार्टी अथवा होइन विभिन्न उयसको थरी थरीका कुराहरू आइरहेको छ। कसैलाई के चाहिएको छ, कसैलाई कुन तन्त्र चाहिएको छ, कसैलाई कुन तन्त्र चाहिएको छ। खासमा कस्तो खालको तन्त्र भयो भने त यो देशलाई सुहाउँदो हुन्छ? विजय लामाको जुन कन्सेप्ट छ, जुन भिजन छ, अहिले जयचन्द्र सूर्य भनेर लागिराख्नु भएको छ, के तन्त्र चाहिने हो, कस्तो खालको नेपाल तपाईँले सोचिराख्नु भएको
जय चन्द्र सूर्य तन्त्र नै चाहे। हामी पहिला पढ्थ्यौँ होइन सिभिक्सहरू, for the people, of the people, by the people, जनताको लागि, जनताबाट, जनतासँग होइन भन्थे। अब हामीले यो तन्त्र त्यो तन्त्र भन्दा पनि सकारात्मक सोच तन्त्रको विकास गर्नु पर्यो। तपाईँ एउटा पार्टीको दस्तावेज मलाई भनिदिनुहोस् न, जुन पार्टीको दस्तावेजमा जनतालाई दुःख दिनुपर्छ, जनतालाई लुट्नुपर्छ, जनतालाई शोषित बनाउनुपर्छ, एउटा पार्टीको भन्नुहोस् न। पार्टीको दस्तावेजले त भन्दैन नि, इन्डक्ट्रिनेसनले त्यो त भन्दै भन्दैन नि होइन, राजतन्त्रले पनि भन्दैन होला, पार्टी तन्त्रले पनि भन्दैन होला, गणतन्त्रले पनि भन्दैन होला। तर बदमास गर्ने त दुई चारजना, सबैलाई भन्दिनँ, त्यो नेतृत्व पङ्क्तिमा बसेको होस् या जहाँसुकै बसेको ती नेताहरूले बदमास गरेको हो नि त, उहाँहरूलाई अकाउन्टेबल बनाउनु पर्यो, न कि गणतन्त्रलाई कि राजतन्त्रलाई कसैलाई अकाउन्टेबल बनाएर काम हुनेवाला छैन। जनताले जे चाहन्छ त्यही नै हुन्छ, जनताभन्दा माथि कोही पनि छैन। संसारभरिका ठुला ठुला नेताहरू जो परास्त भए कसरी, जो डिक्टेटरहरू परास्त भए कसरी भन्दा जनता एक भएर उठेपछि परास्त हुन्छ। आज नेपालमा पनि जनता उठ्दैछन्। खबरदार, म सबैलाई भन्न चाहन्छु, जनतालाई त्यतिसम्म नचिडाउनुहोस्, जथानाम तथा तपाईँहरू नबोलिदिनुहोस् प्लिज। उमेरलाई पनि हेर्नुहोस्, तपाईँको हदबन्दीलाई पनि हेर्नुहोस्, तथा ओहदालाई हेर्नुहोस्। ओहदामा बसेका अभिभावकहरू हो नि, घरमा आमा बाउ अभिभावकहरू सधैँ झगडा गऱ्यो भने छोराछोरीको हुर्काइ कस्तो हुन्छ? आज देशमा त्यही भइरहेछ। त्यस कारण अभिभावकत्व लिनु सक्नुहुन्छ भने पिसफुल, राम्रो, खुसीको जीवन दिलाउने अभिभावकत्व लिनुहोस्, तर न कि तपाईँहरू सधैँ झगडा गर्ने, कङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले समाजवादीलाई, समाजवादी राप्रपालाई, राप्रपाले राजालाई, राजालाई योलाई, यो के हो? यो त्यो हुँदैन के। अब झगडा गर्नु छोड्नु पर्ने। अन्तत हरेक पार्टीका कार्यकर्ता नेताहरू अन्तत आएर नेपाली होइन, नेपाली हो भने त नेपाली भएर नेपाली समाजलाई मिल्ने तन्त्र ल्याइदिउँ न त।
नेपाली हो?
अब फेरि मैले भन्छु, नेपाली समाजलाई मिल्ने, सुख दिने, समृद्ध दिने तन्त्र ल्यायो भने हामीलाई गणतन्त्र होस् या राजतन्त्र केही पनि फरक पर्दैन। न म गणतन्त्रको विरोधी नै हुँ, न राजतन्त्रलाई विरोधी गरेर हिँडेको हो, पहिला गरेको हो राजतन्त्रलाई। किन भन्दाखेरि त्यतिखेर राजतन्त्र ठिक थिएन, त्यस कारण त गणतन्त्र ल्याइयो होइन।
अहिले पनि ठिक छैन भन्दैछ नि दाइ, के हो?
आज अब त्यो ठिक छैन भन्ने आफ्नो समूहमा छ, गणतन्त्रलाई पनि ठिक छैन भने आफ्नो समूह छ। ती सबै पार्टीलाई म के भन्छु भने नेपाली तन्त्रमा विश्वास गर्नुहोस्, नेपालको विकास तन्त्रमा विश्वास गर्नुहोस् र स्वच्छ मनले चाहिँ होइन सकारात्मक सोच तन्त्रलाई विकास गर्नुहोस्। हाम्रो तन्त्र आफै बन्छ। किन हाम्रो आफ्नो मौलिकता छ नि। आज यो सम्पदाले देखाएन, आज हिटीको उद्घाटनले देखाएन, शङ्कर जोशी भाइले बोल्नुभएका कुराले देखाएन कि हाम्रो देशको आफ्नै संस्कार छ, आफ्नै रीतिरिवाज छ भनेपछि हामीलाई किन दक्षिण उत्तरतिर लाग्नु पर्यो? हामी बिचमा बसौँ न। दुःख लाग्दो कुरो त कस्तो भने दुईतिर इन्डस्ट्रियल डेभलपमेन्ट होइन, औद्योगिकरण होइन, के अरे अर्थतन्त्रमा यत्रो ठुलो आगो नन्दी बलेर विकास भइरहेको देशको बिचको हाम्रो सानो देश किन तात्तिँदैन?
अर्थतन्त्रमा शक्तिशाली देशहरू
किन दुवैतर्फबाट हामीले फाइदा लिन नसकेको? किन थाहा छ? हामीमा टुट छ, फुट छ। औँला खोलिदिने बित्तिकै सबले भाँचिदिन्छ। औँलालाई मुठी बनाउनुहोस् त, कसैले पनि औँला खोल्नु सक्दैन, फुटाउनु सक्दैन। आज नेपालीलाई चाहेको भनेको यो पाँच औँला मुठी बनाएर हिँड्नुहोस् न। हामी नेपाली हौँ, हामी एक हौँ, हामी कसैसँग झुक्दैनौँ, हामी वीरको सन्तान हौँ, इमानको खानी हौँ भनेर अगाडि बढ्नुहोस् न। हाम्रो देशभन्दा राम्रो कहाँ छ र? त्यसकारण यो झन्डामुनि, चन्द्र सूर्यमुनि, ब्रह्माण्डको चन्द्र सूर्यमुनि बसेको हामी नेपाली एक हौँ, जय चन्द्र सूर्य।
जसरी तपाईँको उडान भइराख्दाखेरि अस्ति एउटा तपाईँले स्पिच दिनुभएको थियो, पहिला पहिला त होइन काठमाडौँको लाइटले गर्दा चिनिन्थ्यो, अहिले अँध्यारो भएको छ, कहाँ आए कहाँ आए भन्ने कन्फ्युजन हुन्छ भनेर भन्नुभएको थियो। कुलमानजीसँग पनि तपाईँ निकै नजिक हुनुहुन्छ, एउटा स्टेज पनि सेयर गरिराख्नु भएको छ, कुराकानी पनि भइरहेछ। साँच्चीकै अहिले लोड सेडिङले गर्दाखेरि उडान क्षेत्रमा पनि अथवा तपाईँ जस्तो क्याप्टेनहरूलाई पनि गाह्रो भएको छ ल्यान्डिङ गर्नको लागि अथवा उडाउन?
ल्यान्डिङ गर्नलाई गाह्रो हुँदैन, काठमाडौँको हाम्रो
यस अँध्यारो भएको छ दाइ काठमाडौँ
छन् है, तर काठमाडौँ मात्रै होइन, काठमाडौँ अलि धमिलो भइसक्यो, अलि नेपालभरि धेरै नै उज्यालोपन घटिसक्यो राति आउँदा।
नेपालभरि?
त्यो चाहिँ मैले झुट नबोलिकन भन्नुपर्छ, टाइम टाइममा पहिला जस्तो झरर भलर बलाएको छैन। अनि यही कुरा पनि मैले भने, कुलमान घिसिङले कसरी हामीलाई अँध्यारोबाट मुक्त गरायो त्योसँग मलाई कुनै तालुक भएन। उहाँले कहाँ के गर्नुभयो त्योसँग, तर उहाँले गर्नुभयो नि त, गरेको कुरासँग मलाई तालुक भयो। र ती बालबच्चाहरूलाई पढ्नलाई सुविधा बनाइदिएको, फ्याक्ट्रीहरू चलाउने सुविधा दिलाइदिएको र देशलाई नै ज्योतिर्मय बनाइदिएको, त्यसमा उदार छ नि त। मैले अघि पनि भनेँ नि त, मैले सानो एउटा स्पिचमा हामी 40% ट्याक्स तिर्ने हाम्रो जनता हामी छौँ नि त, होइन? इन्डस्ट्रीमा गर्ने सर्टेन एउटा ब्राकेटभन्दा माथि पैसा कमाउने त 40% भनेको धेरै हो के।
धेरै धेरै
मैले 100 रुपियाँ कमाएँ भने 40 रुपियाँ मैले सरकारलाई बुझाएको छु भने सरकारले हामीलाई के फर्काइदिएछ? त्यही त भने सरकारले सक्दैन कमसेकम यस्तो यस्तो कुरा त फर्काइदिउन्, बाटोघाटो राम्रो दिउन्, बत्ती दिउँ र सबै कुरा मिलाएर दिउँ भन्छु म चाहिँ। त्यति मात्रै दियो भने पनि यो देश आफै विकास हुन्छ।
भनेपछि बत्ती तपाईँले भने जस्तै बत्तीको लागि अहिले जसरी नाराबाजी भइरहेको छ, आन्दोलन भइरहेको छ, अब
हुन्छ, नाराबाजी मात्रै होइन, हेर्दै जानुहोस्। यदि यहाँ लोड सेडिङ भयो भने यहाँ सिभिल अनरेस्ट भन्छ अङ्ग्रेजीमा, होइन, नागरिकहरूको एकदम अर्कै किसिमको आन्दोलन चर्किन्छ यहाँ। यसरी चर्किन्छ नि, भोलि हिजो पञ्चायती व्यवस्थाले फ्याल्नुलाई त्यो रिङ रोडदेखि लिएर सहर सहरभित्र लाखौँ लाखौँ मान्छे जसरी उत्रे नि त्यसरी उत्रेको दिन नआओस्, उत्रिने दिन नआओस्। अझै पनि समय छ। मैले भने नि सबै नेताहरू खराब भन्दैनन्, होइन, हुनुहुन्न, तर ती राम्रो नेताहरूले खराब नेताहरूलाई त करधारमा उभाइदिनुहोस् न।
जसरी अहिले विजय लामा आफ्नो मेहनतले लगनशीलताले यहाँसम्म आउनु भएको छ, अझै तपाईँले अथवा राजनीति गरेको भए तपाईँ धेरै माथि पुग्ने रहेछ। तपाईँ मेहनत मात्रै गर्नुभयो, एकरो लागिराख्नुभयो, यहाँसम्म हुनुहुन्छ। तपाईँ जस्ता व्यक्तिहरूलाई, तपाईँ जस्तो मान्छेहरूलाई, तपाईँ भयो, विजय लामा भयो, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, अन्य अन्य गोपी हमाल, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सन्दुक रोय, महावीर पुन जस्ता व्यक्तिहरूलाई यो सरकारले जति सहयोग गर्नुपर्ने हो, जसरी हेर्नुपर्ने हो, त्यो दृष्टिकोणले नहेरेको भनेर जनताहरूले भन्छ नि दाइ, तपाईँलाई त्यो फिल हुन्छ कि हुन्न कहिलेकाहीँ?
मलाई जनताहरूको माया पाए नि उहाँहरूले मेरोलाई बोलिदिनु भयो नि त, हाम्रोलाई बोलिदिनु भयो नि, त्यो नै हाम्रोलाई सबभन्दा ठुलो उपलब्धि हो। तर यति सरकारले हेरेन भने म कतै फिसै लाग्दैन। किन थाहा छ, म सरकारको लागि जन्मेको होइन, म जनमानसको लागि जन्मेको हुँ, म नेपाली दाजुभाइ दिदीबहिनीको लागि जन्मेको, त्यस कारण त म नेपालमा बसेर काम गरिरहेको छु। त्यस कारण मलाई नेपाली दाजुभाइ दिदीबहिनीले यसरी आउनु नि हो, मेरो लागि ठुलो अवार्ड हो नि। कसले सोध्छ यसरी लिपिमा लेखेर चाहिँ उद्घाटन गर्थे। यहाँ त प्रधानमन्त्रीदेखि लिएर ठुला ठुलाको मात्रै, हामी जस्तो सामान्य व्यक्ति एउटा प्रोफेसनल लागेको मान्छेलाई पनि यत्रो समाजले समाज माया दिनु भनेको योभन्दा ठुलो कुरो हुनै सक्दैन भाइ। यो मैले भन्छु नि, म त तपाईँलाई हृदयदेखि धन्यवाद, सँग जोशी भाइलाई हृदयदेखि धन्यवाद, वडा 26 का सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदयदेखि मुरी मुरी धन्यवाद। र भोलिका दिनमा यो 26 वडा होस् या जहाँसुकै होस्, मलाई यहाँ बोलायो भने त म तुरन्त दौडेर आएर जे पनि गर्नलाई राजी छु।
यो मेयर साहबको जुन इनिसिएसन छ नि दाइ, काठमाडौँ अहिले हराभरा भएको भन्ने कुराहरू छ, तपाईँ पनि त्यही बाटो सधैँ हिँड्ने गर्नुहुन्छ
हराभरा त सधैँ गरेको, पहिला रुख रोप्थे, ठाउँ ठाउँमा गएर हजारौँ रुख रोप्ने कार्य गरे। अहिले त्यसपछि न्यानोपन मार्फत हामीले काम गऱ्यौँ, तपाईँ र मैले नै काम गरेँ। हामीले भूकम्पको टाइममा पनि काम गऱ्यौँ, हामीले बाढीको टाइममा पनि काम गऱ्यौँ, कोभिडमा त हामीले कति काम गऱ्यौँ।
कोभिडको बेला।
राति शरीर दुख्थ्यो, कटकट खाएर किन दुख्यो भनेर तपाईँले मलाई दाइ हामीले गाडी घचाडेको बिर्सनु भयो भन्नुभएको छ तपाईँले, होइन? सो हामीले गर्नुपर्ने काम हामीले गर्नुपर्छ। र अब मेरो प्रश्न र मेरो रिक्वेस्ट के भने, हरेक नेपाली दाजुभाइ दिदीबहिनी गुनासो गर्नु छोडिदिनुहोस्, आफूले गर्नुपर्ने दायित्व निभाउनु पर्ने दायित्व निभाइदिनुहोस्, आफूले गर्नुपर्ने काम गरिदिनुहोस्, देश आफै बन्छ।
अब अन्तिममा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई विजय दाईको केही छ मनमा लागेको कुराहरू, सल्लाह सुझावहरू?
प्रधानमन्त्रीज्यू, तपाईँ सबैभन्दा ठुलो ओहदामा हुनुहुन्छ, होइन? तपाईँले बुझ्नुपर्छ, तपाईँले सुन्नुपर्छ। र यो हामीहरू भनेको त तपाईँको बच्चा हौँ के।
कोही बच्चाले अलिकति तपाईँलाई गाली गर्यो भने तपाईँ रिसाउनु पाउनुहुन्न। एउटा भनाइ छ नि, लिडरको फलोवर टन्नै हुन्छ तर लिडरको लागि आफ्नो लागि कोही पनि हुँदैन के, बुझ्नु न। फलोवरको लागि लिडर हुन्छ होइन, लिडरको लागि फलोवर मात्रै हुन्छ तर आफ्नो कोही पनि हुँदैन, किनकि उहाँ लिडर हुनुहुन्छ। लिडरले लिडर जस्तो भएर सबैलाई माया मात्रै बाँड्ने हो र कसैले केही चित्त दुखायो भने किन चित्त दुखायो भनेर प्रश्न गर्ने हो र त्यो चित्त दुखेको ठाउँमा घाउ चोटमा मलम लगाइदिने काम हो, न कि कसैलाई गाली गरेर केही पनि हुनेवाला छैन। किनकि जनताभन्दा माथि न हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, न राष्ट्रपति हुनुहुन्छ, न राजा नै होला होइन, न के मन्त्री नै होला, न म नै छु, न तपाईँ नै छ। जनताभन्दा माथि कोही पनि छैन। त्यस कारण जनतालाई अहिले जुन एक किसिमको यो आक्रोश छ नि होइन, किन आक्रोशमा आए, किन यस्तो भइरहेछ, त्यो बुझ्ने प्रयास गरिदिनुहोस् प्रधानमन्त्रीज्यू, त्यति मात्रै बुझिदिनुहोस्। किनकि तपाईँको ओहदा भनेको त्यो विशिष्ट ओहदा हो। मैले जहिले पनि भन्छु नि, ओहदा र वर्दी कहिले पनि नक्कली हुँदैन के, तर ओहदामा पुग्ने र वर्दी लगाउने मान्छे कस्तो हुन्छ त्यसमा चाहिँ प्रश्न चिन्ह लाग्छ। त्यस कारण प्रधानमन्त्रीज्यूलाई हामीले के सजेसन, उहाँ भनेको त ठुलो व्यक्तित्व होइन, ठुलो मान्छे हो नि, उहाँहरूले त हामीलाई पो सानसानो कुरामा हाम्रो समय व्यतीत गर्दा कति समय नभएको हुन्छ। उहाँले त देशलाई पुरा सम्पूर्ण देशलाई पूर्व पश्चिम पश्चिम हाम्रो 77 जिल्ला, कति 77 होइन अहिले 77 जिल्लाका हरेक वासीलाई उहाँले माया गर्नुहुन्छ। हामीलाई यो देशमा अब हाम्रो नेपाली जनताको प्रधानमन्त्री र राष्ट्रपति र मन्त्रीहरू चाहेको छ, न कि हामीलाई कुनै पार्टीको। अहिले त कस्तो देख्यो भने पार्टीको प्रधानमन्त्री, पार्टीको राष्ट्रपति र पार्टीको मन्त्रीहरू मात्रै देखेको जस्तो हामीलाई अनुभूत भयो। हामीलाई गलत प्रमाणित गरिदिनुहोस्, हामी होइनौँ, हामी नेपाली जनताको लागि हौँ भनेर प्रमाणित गरेर आइदिनुहोस्, देश आफै बन्छ। तपाईँलाई हिजो जसरी केपी बा भनेर सबले माया गर्थ्यो नि, त्यही दिन फर्काउने प्रयास गर्नुहोस्, आइहाल्छ नि।
अन्तिममा जसरी दाईको मैले कमेन्टहरू नि हेरेर आउँछु, धेरै जनताहरूको प्रतिक्रिया त के आउँछ भने अब प्लेन मात्रै उडाउने होइन, अब देशलाई पनि उडाएर माथि लानु पर्यो। राष्ट्रपति कसैले होइन तपाईँको फोटो राखिरहेको हुन्छ, कसैले पर्यटन तथा संस्कृति मन्त्री, कसैले प्राइम मिनिस्टर प्रधानमन्त्री नै विजय लामालाई अहिले बनाइरहेको छ। धेरै जनताहरूको सपना छ, त्यो सपना साकार कहिले हुन्छ दाइ?
अब समय अनि जनताको इच्छा आकाङ्क्षाले मात्रै पुरो हुन्छ।
तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न?
म त एकदम रेडी, म जहाज उडाएर कमान्ड गर्ने मान्छे हो।
एक्साइटेड?
ठाउँ ठाउँमा किनोट स्पिकिङ गरेर मोटिभेसनल स्पिच दिएर ठाउँ ठाउँमा समाजसेवा गरेर पुग्ने व्यक्ति हो। म किन रेडी छैन र? म त रेडी छु नि। 62 वर्ष भनेको सानो उमेर होइन नि। मैले धेरै भोटो च्यातिसकेँ, मैले धेरै सिजन्सहरू सकाइसकेँ होइन, धेरै दुःख पार गरिसकेँ, धेरै सुख भोगिसकेँ भनेपछि अबको समय भनेको मैले जनताप्रति नै व्यतीत हुने सबै समय।
हुन्छ दाइ, समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much. Jay Chandra Surya.
Jay Chandra. हुन्छ, नेपालको धेरै युवा पुस्ताहरूमा कलेजमा गएर पनि मोटिभेसन दिनुहुन्छ। जसरी अहिले जेएनजी भन्ने जुन हाम्रो युवा पुस्ताहरू छ, धेरैको मानसिकता चाहिँ दाइ विदेशै जाने, नेपालमा केही छैन होइन भन्ने कुराहरू छ। तपाईँले चाहिँ नेपालमै केही गर भनेर तपाईँले होइन दिइराख्नुहुन्छ।
त्यो हाम्रो गल्ती।
के भन्नुहुन्छ जेएनजी युवाहरूलाई, युवा पुस्तालाई?
जय जेनजीलाई यहाँबाट पलायन हुनु नदिने बाचासहित म अगाडि बढेको हो कि केही गर्नुपर्छ भनेको। जेनजी भनेको के हो भने हाम्रो कति नेताहरूलाई सोध्यो भने थाहा पनि छैन होला। अहिले लेटेस्ट म त नेपाली गीत पनि सुन्छु नि, जन चामलिङदेखि लिएर स्वप्न सुमनदेखि लिएर होइन, अपूर्वदेखि लिएर हाम्रो के अरे राइस किङदेखि लिएर भिटेनदेखि सबै सुन्छु के।
भिटेनको पनि मजाले
अनि कलाकारहरू अहिले नयाँ जेनेरेसन भने तपाईँहरूको जेनेरेसन हो के। हामी त एउटा भर्याङ बनिदिने हो, हामी त एउटा पुल मात्रै बनिदिने हो होइन। त्योभन्दा पछि त तपाईँहरूको नि त। अब तपाईँहरूको भविष्य सुनिश्चित गर्ने काम हाम्रो, तपाईँको भविष्य सुनिश्चित हुने बित्तिकै हामी आफै सुखी जीवन यापन गर्नु सफल हुन्छ।
विदेशतिर भएका धेरै युवा पुस्ताले त के भन्छ दाइ, त्यहाँ पनि तपाईँहरूले भेटिराख्नुहुन्छ नि धेरै नेपाली दाजुभाइहरू के
उहाँहरूले त चाहनुहुन्छ कि देशमा शान्ति आयो भने समृद्ध बनाउनलाई हामी फर्कन्छौँ भन्नुहुन्छ उहाँहरूले। हामीलाई विदेश इच्छाले आएको होइन, हामी करले आएका हौँ। हामीसँग के पनि नभएर हामी काम गर्न लागेका, काम गर्ने माहौल खडा गरिदिनु पर्यो। मैले भने नि नेपाल सरकार
भनेपछि हर्क साम्पाङज्यूले जसरी ढुङ्गा बोकाउनुहुन्छ, ढुङ्गा बोक्न रेडी छन् युवाहरू, तपाईँ नि बोकेर आउनु भएको छैन धरानमा गएर?
ठिक छ, उहाँले ढुङ्गा बोकाएर गर्नुहुन्छ कि अब कम्प्युटर चलाएर हुन्छ कि के गरेर गर्नुहुन्छ, त्यो चाहिँ सधैँ जसले जे गरे पनि लिडरले चाहिँ राम्रो बाटो देखाउनु पर्यो, राम्रो हुन्छ।
हस् दाइ, हस्, thank you so much.